रोजगार अबदेखि प्रत्येक मंगलबार बिहान 8:25 बजे मात्र नेपाल टेलिभिजनमा।
Brought to you by
International Money Express IME.
Nepal Airlines Services and beyond.
नमस्कार, कार्यक्रम रोजगारको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, मङ्गलबार राति 10 बजे प्रसारण हुँदै आएको रोजगार कार्यक्रम आजदेखि बिहान 8:25बाट प्रसारण हुने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। वैदेशिक रोजगार र योसँग सम्बन्धित विभिन्न विषयमा विगत 6 वर्षदेखि हामीले निरन्तर रूपमा कार्यक्रम पस्कँदै आएका छौँ। दर्शकबिन, वैदेशिक रोजगारले देशको अर्थतन्त्र र विभिन्न क्षेत्रमा पुर्याएको योगदानको सर्वत्र चर्चा परिचर्चा हुने गरेको छ। अहिले पछिल्लो समय वैदेशिक रोजगारलाई एउटा राष्ट्रिय नीतिको रूपमा अथवा राष्ट्रिय योजनाका साथ अगाडि बढाउन विभिन्न बहस पनि सुरु भएका छन्। वैदेशिक रोजगार सम्बन्धी अहिलेका मुख्य मुख्य इस्युहरू के हुन् अथवा हामीले 3 वर्षभित्र बनाउनु पर्ने रणनीति अथवा नीति कस्तो हुनुपर्छ, यो विषयमा हामी कुरा गर्नेछौँ माननीय गणेश गुरुङसँग, जो यो राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वैदेशिक रोजगारको कन्ट्रिब्युसनको कुरा त हामीले पटक पटक गर्दै आएका छौँ, प्रत्येक फोरममा गर्दै आएका छौँ र आम नेपालीलाई थाहा छ। अब यसलाई राष्ट्रिय नीतिमा समेट्न चाहिँ सकिएको छैन। यहाँको राष्ट्रिय योजनाको प्रवेशसँगै यसले 3 वर्षीय योजनामा प्राथमिकतामा पाउँछ भन्ने चर्चा पाइरहेको छ। के के कुरालाई यहाँले एड्रेस गर्दै हुनुहुन्छ?
यो 54 वर्षको दौडानमा हामीले 10वटा पञ्चवर्षीय योजना र एउटा त्रिवर्षीय योजना चाहिँ सम्पन्न गरिसकेका छौँ। यो अवधिमा हाम्रो अत्यधिक लगानी भनेको कृषिमा भयो र दोस्रोमा सायद यो पूर्वाधार खडा गर्नमा हामीले लगानी गऱ्यौँ। तर देशले जति चाहेको प्रतिफल हो त्यो प्रकारको चाहेको प्रतिफल प्राप्त हुन सकेन। यसकारणले यसपटकको त्रिवर्षीय योजना जुन साउन 1 गतेबाट लागू भयो, त्यसमा यो त्रिवर्षीय योजनामा म यसमा योजना आयोगमा नियुक्त भएर आइसकेपछि हाम्रो ठुलो बहस भयो र त्यो छलफलपछि हामीले एउटा निर्कोल निकालेका छौँ कि यो आउने जुन यो त्रिवर्षीय योजना छ यसलाई रोजगार केन्द्रित बनाउने निर्णय भएको छ र नेपाल सरकारले त्यो अनुसार चाहिँ नि आधारपत्र तयार पारेर नेपाल सरकारले स्वीकृति दिइसकेका छ, जसमा यो त्रिवर्षीय योजनालाई रोजगार केन्द्रित वा रोजगार सबैभन्दा बढी रोजगारलाई प्राथमिकता दिने भन्ने निर्णय भएको छ। यसको माने के हो भने बेरोजगारी समस्यालाई जरैमा रुट कजमै हामीले चाहिँ मतलब के भने एड्रेस गर्न सक्यौँ भने नेपालको द्वन्द्वमा केही हद मात्रामा यसले घटाउनमा सहयोग पुग्छ भन्ने धारणा राखेर हामीले रोजगार केन्द्रित त्रिवर्षीय योजना ल्याउँदैछौँ।
भनेपछि रोजगार केन्द्रित त्रिवर्षीय योजना जुन 3 वर्षको अवधिमा रोजगारलाई केन्द्र गरेर चाहिँ योजना नीति आउँदैछ। रोजगार भनेपछि त हामी विदेशको रोजगार भन्ने तथ्याङ्क पनि सार्वजनिक बनाएको छ अथवा रोजगार भन्ने बित्तिकै विदेशको रोजगारी भन्ने हामी बुझ्न थालेका छौँ। भनेपछि विदेशको रोजगारी कि स्वदेशको रोजगारी?
हाम्रो अहिलेको रोजगारीको वास्तविकता भनेको सबैभन्दा ठुलो हिस्सा वैदेशिक रोजगार हो। 2,65,000 वार्षिक रोजगार दिन सक्ने नेपालमा कुनै पनि क्षेत्र हामीसँग छैन। त्यसकारणले हामीले एकातिर चाहिँ स्वदेशमै रोजगारको सृजना गर्ने अवसरको हामी चाहिँ मतलब योजना बनाउँछौँ भने अर्कोतिर भइरहेको वैदेशिक रोजगारलाई पनि योजनाबद्ध ढङ्गले त्यसलाई व्यवस्थित र मर्यादित गर्ने हामी प्रयास गर्छौँ। सँगसँगै त्यसलाई पनि हामी चाहिँ मतलब विकास गर्ने, अन्तर्राष्ट्रिय बजार खोज्ने काम पनि हामी गर्छौँ।
भनेपछि प्राथमिकतामा कुन चाहिँ पर्ला जस्तो छ यहाँले हेर्दाखेरि, स्वदेशकै रोजगारीलाई हो कि विदेशको रोजगारी भने नि वार्षिक 4 लाख युवा श्रम बजारमा आउने हो भने झन्डै 60, 70, 80% झन्डै विदेशमै हुने हो भने त कुनलाई फोकस गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
श्रम बजारमा आउने अन्दाजालाई हामीले भरपर्दो मान्ने हो भने 2,65,70,000 त वैदेशिक रोजगारमा गइसक्यो, त्यो नै ठुलो भाग भइसक्यो। यसकारणले सरकारले प्रबन्धन र सरकारले बजार नखोज्दै पनि स्वफूर्त रूपमा वैदेशिक रोजगारको हिस्सा ठुलो भइसक्यो। यसकारणले त्यसलाई, त्यो वास्तविकतालाई हामीले लुकाउन सक्दैनौँ हामीले। यसकारण त्यसलाई हामीले एउटा व्यवस्थित गर्नुपर्ने, त्यसलाई चाहिँ मतलब के भने एउटा मर्यादित नै गर्नुपर्ने, त्यसलाई चाहिँ ठगिनबाट बचाउनु पर्ने त्यो कार्य त्यो आफैमा एउटा पाटो हो। र अर्को पाटो के हो भने सधैँलाई वैदेशिक रोजगारमा पठाइराख्नुपर्ने हाम्रो बाध्यता नबनाउनको लागि हामी स्वरोजमै रोजगारको सिर्जना गर्न चाहन्छौँ। त्यस कारणले कि अबको 10 वर्षमा, अबको 15 वर्षमा, अबको 20 वर्षमा हामी यस्तो योजना बनाउन चाहन्छौँ जसले गर्दाखेरि अबको 10, 15, 20 वर्षभित्र हाम्रो युवाहरूले वैदेशिक रोजगारमा जान चाहनलाई पनि जान्दिने, तर जान नचाहनेलाई देशभित्रै रोजगारको अवसर प्रदान गर्ने अवस्थाको सिर्जना गर्ने हाम्रो योजना छ।
20 वर्षपछि चाहिँ वैदेशिक रोजगारलाई बाध्यात्मक परिस्थिति नबनाउने, त्यतिखेर अप्सन अथवा चोइस अवसरको खोजीमा मात्रै जान पाउँछन् भन्ने हामीले अवधारणा ल्याउने र त्यही किसिमका नीति ल्याउने हो भने त देशभित्र विकास अथवा रोजगारीमूलक गतिविधि त धेरै विस्तार गर्नुपर्ने हो, तर त्यो सङ्केत हामी अनुमान गर्न सक्छौँ छ अहिले हामीसँग।
देशमा शान्ति र सुरक्षा भइदियो भने हामी चाहिँ मतलब के भने हाम्रा ठुल्ठुला चाहिँ आयोजनाहरू बन्दैछ र ठुल्ठुलो आयोजनाहरूलाई हामी मसिन प्रयोग गर्नुको सट्टा हामी चाहिँ मतलब के भने मानवीय स्रोत प्रयोग गरेर हामी चाहिँ मतलब के बढीभन्दा बढी रोजगारी सिर्जना गर्छौँ। एउटा कुरा। अर्को कुरा वैदेशिक रोजगारलाई पनि हामी उत्तिकै प्राथमिकता दिन्छौँ हामी। यस कारणले कि वैदेशिक रोजगारमा अन्तर्राष्ट्रिय बजार खोज्छौँ हामी। अन्तर्राष्ट्रिय बजारमा हाम्रो श्रमिकहरू गएर आइरहेको अहिले एक दिनमा 55-60 करोड रुपियाँ एक दिनमा नेपालमा भित्रन्छ र त्यो पैसालाई हामी के गर्न चाहन्छौँ भने त्यसलाई एउटा उत्पादनशील क्षेत्रमा लगानी गरेर त्यसैबाट पनि हामी रोजगारी सिर्जनाको हामी वातावरण सिर्जना गर्छौँ। यस कारणले अहिले हाम्रो चाहिँ मतलब के भने सिपयुक्त मान्छे गइराखेका छैन, अनस्किललाई सेमी स्किल, सेमी स्किललाई स्किल गरेर पठाउनु पर्यो विदेशमा। त्यस कारणले हाम्रो रेमिटेन्सको भल्युम डबलिन्छ। त्यो डबलिएको रकम जुन आउँछ त्यसलाई उत्पादन क्षेत्रमा चाहिँ लगानी गरेर त्यसबाट नै रोजगारी सिर्जना गर्ने हाम्रो नीति रहनेछ। त्यसले गर्दाखेरि मतलब के भने र अर्को पाटो भनेको के हो भने देशभित्रै हामी कहाँ यदि अलिकति मात्रै शान्ति सुरक्षाको व्यवस्था भइदियो भने जस्तो दाङमा सिमेन्ट फ्याक्ट्रीहरू खुल्दैछ होइन, अब चाहिँ मतलब के भने हिँडे रोजगारीको राजधानीमा रोजगारीको चाहिँ अवस्थाहरू सिर्जना हुने अवस्थाहरू छ। त्यो यदि चाहिँ मतलब के भने श्रमसँग सुमधुर हुने अवस्थाको हामीले सिर्जना गर्न सक्यौँ भने यहीँ पनि रोजगारीको सिर्जना गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ आधारहरू हामीसँग छ।
विदेशबाट आएको रेमिटेन्स राष्ट्रिय विकास, राष्ट्रिय परिवर्तनको लागि लगाउने र दक्ष बनाएर पठाउने भन्ने कुरा बढी महत्त्वाकांक्षी जस्तो होइन र?
यसपालिको आवधिक योजना त्रिवर्षीय योजना नै हामीले रोजगार केन्द्रित भनिसक्यौँ। त्यो नेपालको योजनाबद्ध विकास गर्न लागेको इतिहास 54 वर्ष हुँदाखेरि पनि कहिले पनि त्यो भएको थिएन, योपालि भइसक्यो होइन। एउटा कुरा। अर्को कुराले हामीले त्यसरी नै चाहिँ सरकारसँग पनि बजेट त्यो अनुसारको चाहिँ माग गरिआएका छौँ अर्थ मन्त्रालयसँग, त्यो अनुसार त्यो पनि एउटा सङ्केत हो। जस्तै चाहिँ नि गएको वर्षमा श्रम मन्त्रालयले जम्मा 33 करोड रुपियाँ प्राप्त गर्थ्यो, त्यो भनेको तलब भत्ता मात्र थियो। त्यसलाई हामीले बढाएर हामीले अहिले चाहिँ मतलब कार्यक्रमहरू बनाउनेदेखि लिएर अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग चाहिँ हामी चाहिँ के अरे आयोजनाहरूको कुरा गर्दैछौँ। यस कारणले चाहिँ मतलब के भने केही सङ्केतहरू हामीसँग छ।
वैदेशिक रोजगारलाई हामीले प्रवर्धन गर्ने अथवा प्रमोसन गर्ने यो दृष्टिका लागि, तर यसले हाम्रो समाजमा पुर्याएको विकृति अथवा हाम्रो सोसियल कस्ट भन्छौँ नि हामीले, त्यो त हामीले ठुलो गुमाइरहेका छौँ अथवा ठुलो मूल्य चुकाइरहनुपर्छ। यसलाई एड्रेस गर्ने चाहिँ योजना नहुने रहेछ होइन?
सधैँ वैदेशिक रोजगारमा युवाहरू पठाएर हाम्रो देशको विकासको चाहिँ यो उपाय होइन, यो खालि हाम्रो बाध्यात्मक अवस्थाको मात्रै फाइदा उठाउन लागेको हामीले। यस कारणले चाहिँ हामीले केही न केही हामीले अबको 10 वर्ष 15 वर्ष 20 वर्षमा हाम्रो युवाहरूलाई जान नपर्ने अवस्थाको सृजना गर्ने हामी प्रयास गर्न थालेका छौँ। 100% सफल नहोला, तर हामी केही न केही सफल हुन्छौँ भन्ने विश्वास लिएका छौँ। यस कारणले मतलब के भने वैदेशिक रोजगारलाई को हाम्रो जस्तो द्वन्द्वबाट भर्खरै निस्किएको र द्वन्द्व पुरै समाप्त नभइसकेको अपेक्षाहरूको ज्यादै वृद्धि भएको अवस्थामा हामीले यसलाई बन्द गर्नु पनि हाम्रो चाहिँ उपाय छैन। तर यसलाई हामी प्रबन्धन गरेर एकदम चाहिँ अगाडि बढ्ने उपाय पनि छैन। तर प्रबन्धन गर्ने भनेको देशभित्रै रोजगारलाई प्रबन्धन गर्ने हो, त्यो मात्र हाम्रो देश विकासको चाहिँ विकल्प हो।
देशभित्रको चाहिँ कुरा गऱ्यौँ, तर देशभित्रको हाम्रो राजनीतिक सिनारियो अघि यहाँले भन्नुभएको छ, हाम्रोसम्म कम्प्लिटली पिस प्रोसेसमा हामी छैनौँ भनेदेखि अबको यङ ग्रुप हुन्छ नि, यङ एजको ग्रुप चाहिँ, त्यो यङ एजको ग्रुप चाहिँ एउटा जेनेरेसन चाहिँ अझै विदेशकै रोजगारीमा आश्रित हुनुपर्ने सङ्केत देखिएको हो।
जो मानिससँग सिप छैन, जो मान्छेसँग साधन छैन, ती मान्छेहरू बिचरा बाध्यात्मक हिसाबले गइराखेका हो। तर हामीले अहिले अध्ययनको क्रममा के पाइराखेका छौँ भने जो मान्छेसँग सिप छ, ज्ञान छ र साधन छ, त्यो मान्छे चाहिँ नि अमेरिका गएर राम्रो काम पाएको मान्छे पनि नेपालमा विदेश के अरे छोडेर, विदेशको काम छोडेर नेपालमा चाहिँ अवसर छ, प्रशस्त अवसर छ, तर प्रोभाइडेड नेपालमा चाहिँ शान्ति र सुव्यवस्थाको चाहिँ ग्यारेन्टी हुनु पर्यो भनेर फर्कनेहरू पनि हामीले थुप्रो भेटिसकेका छौँ। यस कारणले हामी कहाँ अलिकति यो शान्ति र सुव्यवस्थाको चाहिँ मतलब के भने सुरक्षाको दृष्टिकोणले हामी कहाँ त्यो व्यवस्था, त्यो अनुभूति है सरकारले भनेर भएन, त्यो चाहिँ काम गरेर अन्टरप्रेन्योर जुन चाहिँ उद्यमी छ, उद्यमीलाई मेरो देशमा शान्ति छ, सुव्यवस्था छ, म ग्यारेन्टेड छु भन्ने अनुभूति हामीले दिन सक्यौँ भने रोजगारीको प्रशस्त मैले अवसर देखाएको छु। त्यो नै प्रमुख कारक हो। यदि त्यो भएन भने त भएका पनि फेरि जालान्।
15 वर्ष अगाडि चाहिँ यिनै तपाईँले अघि भनेकै कुराले चाहिँ ती कुरामा चाहिँ सुधार नआउने, हामीले जस एउटा विश्वस्त हुने अथवा प्रशस्त आधार चाहिँ के भयो भने 15 वर्ष अगाडि हाम्रो पोलिटिकल सिनारियो इस्टाब्लिस र अरू गतिविधिहरू चाहिँ पिसफुल नहुने भए हामीले भन्ने बुझ्नु।
रोजगारीलाई हामी ओभरनाइट हामी सिर्जना गर्न सक्दैनौँ। 4 लाख मान्छेलाई हरेक वर्ष चाहिँ हामी सिर्जना गर्न सक्दैनौँ र फेरि 4 लाखमा चाहिँ फेरि मतलब के भने थुप्रो वर्षबाट पाइल्ड अप भइआएको छ, त्यो त थुप्रो चङ्क बाँकी छ हामी कहाँ। त्यस कारणले हामी सबैलाई एकचोटि ओभरनाइट हामी रोजगारी दिन सक्दैनौँ। तर हाम्रो के भन्यो भने हामीले अहिले नै योजना कहिले पनि योजना नगर्ने हो भने त कहिले पनि नहुने भयो भने त। यस कारणले योजना गर्नु पऱ्यो कि हामी कति वर्षपछि हाम्रो युवाहरू वैदेशिक रोजगारमा जान नपरे त नगए तापनि यहीँ नै देशमै स्वरोजगार प्राप्त हुन सक्ने अवस्था चाहिँ नि को सिर्जना गर्ने योजना गर्न लागेको हो। खालि मैले 10, 15, 20 वर्ष भन्न खोजेको चाहिँ शान्तिको लागि होइन कि पुरै जति पनि श्रम बजारमा वार्षिक रूपले आउँछन् ती सबैलाई रोजगार दिन सक्ने अवस्थाको सिर्जनाको वातावरण भन्न खोजेको।
भनेपछि औद्योगिक क्रान्ति त्यो बेलासम्म होला भन्ने यहाँको अनुमान।
औद्योगिक क्रान्ति प्लस अन्य पनि जस्तै यो भनौँ न स्वरोजगार भनौँ न, स्वरोजगारको कुरा छ। सबैभन्दा हाम्रो इन्फर्मल सेक्टरमा काम गर्ने ठुलो जमात छ, जस्तै बाटोमा दोकान थाप्नेदेखि लिएर मोमो थाप्ने, फोटोकपी दोकान थाप्नेदेखि लिएर यो इन्फर्मल सेक्टरमा ठुलो चाहिँ मतलब के भने रोजगारी स्वरोजगारको अवस्था सिर्जना भइराखेको छ। त्यसलाई हामीले चाहिँ मतलब के भने व्यवस्थित गर्न सकेका छैनौँ, त्यसलाई हामीले तालिम दिन सकेका छैनौँ, त्यसलाई हामीले रिसोर्सहरू दिन सकेका छैनौँ। त्यो अवस्थामा चाहिँ हामीले देशभित्रै जबसम्म रोजगारी हामी प्रदान गर्न सक्दैनौँ नि तबसम्म द्वन्द्व रहिरहन्छ होइन। हुन त हरेक देशमा चाहिँ मतलब के भने बेरोजगारको पर्सेन्टेज त चाहिँ भइरहेको छ। अमेरिका जस्तो देशमा पनि बेरोजगारीको पर्सेन्टेज छ, युरोपमा युरोपियन देशहरूमा पनि छ, हामी कहाँ हुन्छ जहिले पनि, तर न्यूनतम हुनु पर्यो। न्यूनतम भयो भने रोजगारीलाई जबसम्म हामी एड्रेस गर्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रो द्वन्द्व को एउटा फ्याक्टरलाई हामीले कहिले पनि रुट कजमा एड्रेस नगरेको भइरहेको छ।
भनेपछि सँगसँगै यहाँ आप्रवासन इस्युसँग पनि धेरै क्लोज हुनुहुन्छ, धेरै स्टडी गर्नुभएको छ, अध्येता हुनुहुन्छ। अहिले आप्रवासन नीति, राष्ट्रिय नीति पनि आउन लागेको छ। यो नीतिमा चाहिँ के के कुरा जरुरी होला ताकि वैदेशिक रोजगारलाई अघि यहाँले भने जस्तै प्रवर्धन गर्ला, अझ बढी मर्यादित र सुरक्षित गराउला भन्ने कुरा?
मेरो विचारमा सबभन्दा जरुरी कुरा त्यहाँभित्र ल्याउनु जरुरी के छ भने संरचना। हाम्रो अहिलेको संरचनाले वैदेशिक रोजगार भनेको पनि एउटा चाहिँ नि व्यापार हो। यो व्यापारलाई टिप्पणी उठाएर तोक लगाएर सरकारी 10 to 5 भएर यो व्यापार भनेको के भन्यो भने हामीले बङ्गलादेशसँग, श्रीलङ्कासँग, इन्डियासँग, पाकिस्तानसँग चाहिँ नि हामी प्रतिस्पर्धा गर्नुपर्ने व्यापार हो यो है। यो बानेश्वरको मान्छे सामाकोशीसँग प्रतिस्पर्धा गर्ने होइन। यस कारणले त्यो सरकारी प्रक्रियाबाट हामी ती देशहरूसँग हामी चाहिँ मतलब के भने प्रतिस्पर्धा गर्न सक्दैनौँ, बजार खोज्न सक्दैनौँ हामी। त्यस कारणले चाहिँ मतलब के भने हाम्रो अहिलेको भइरहेको जुन संरचना छ त्यो संरचनामै परिवर्तन गरेर व्यापार जस्तो गरेर हामीले चाहिँ अरू देशसँग चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्ने क्षमताको संरचनाको विकास गर्नु परेको छ।
वैदेशिक रोजगारबाट सकेसम्म अथवा बढीभन्दा बढी लाभ लिन नसकेको कारण चाहिँ हाम्रो सरकारी संयन्त्रको कारण एउटा हो भन्ने कुरो बुझ्यो।
हाम्रो चाहिँ मतलब के भने कामदारहरू एउटा चाहिँ कम्पिटेटिभ प्राइसमा स्यालेरीमा गएको होइन। यस कारणले हामीले अब धेरै छ त्यहाँ चाहिँ नीतिमा ल्याउनु पर्ने, त्यो मध्येमा एउटा प्रमुख यो चाहिँ संरचनागत परिवर्तन चाहिँ हामीले चाहिँ मतलब के भने गर्नुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा आभास भएको छ।
कारण त्यो बढी रेमिटेन्स भित्रको लागि चाहिँ हामीले स्किलको कुरा गर्छौँ, तर स्किल हामीले कहीँ पनि दिन सकेका छौँ, दिएका कुरा पनि अत्यन्तै कमजोर छन्। पाँचवटै विकास क्षेत्रमा हाम्रो सिप विकास छ भनिन्छ, तर त्यो उपयोगी विहीन जस्तो देखिएका छन्। यसलाई अझ इन्हान्स गर्ने चाहिँ योजनामा के आउला?
श्रम मन्त्रालयले झन्डै 22,000 मान्छे वर्षभरिमा तालिम दिन्छ, जान्छ 2,62,000, त्यहीबाट देखियो एउटा। अर्को कुरा चाहिँ घरेलु विभागले र अरू मन्त्रालयले पनि यस्ता छोटो तालिमहरू दिन्छ, सिटिबिटले पनि प्रदान गर्छ। तर गल्फ र मलेसियामा जुन सिप चाहिएको छ त्यो सिपको यहाँ तालिम भइराखेको छैन। यस कारणले मार्केट र ट्रेनिङ सेन्टरको बिचमा तारतम्यता भएको देखिएन। यस कारणले हामीले चाहिँ मतलब के भने यो छरिएर रहेको तालिमहरू सबैलाई सेन्ट्रल पुलमा ल्याएर सेन्ट्रल पुलको एउटा चाहिँ केन्द्रीय ट्रेनिङ पोलिसी ल्याउने प्रयास गरिराखेका छौँ अहिले। त्यो भयो भने हामीले मार्केटमा ओरिएन्टेड हुनु पर्यो र हामी बढी प्राइभेट सेक्टरलाई बढी चाहिँ दिन चाहन्छौँ। र हामी चाहिँ मतलब के भने ट्रेनिङ सर्टिफिकेटमुखी नभइकन हामी चाहिँ मतलब के भने रोजगारीमुखी चाहिँ हामी तालिमहरू दिने नीतिको चाहिँ तयार गर्ने प्रयासमा लागिरहेछौँ अहिले।
वैदेशिक रोजगार अझै पनि अमर्यादित भएको, अझै धेरै नेपालीले पीडा भइरहेको छ, धेरै नेपालीको लास विदेशमै अलपत्र परेका छन्, आइपुगेका छन्। भनेपछि यसलाई समग्र रूपमा परिवर्तन ल्याउन जुन राष्ट्रिय 3 वर्षीय योजना नीति आउँदैछ त्यसले धेरै कुरालाई समेट्छ भन्ने अपेक्षा गरौँ।
त्यसै कारणले गर्दाखेरि त्यो आप्रवासन नीति हामी सकेसम्म बढीभन्दा बढी स्टेक होल्डरहरूसँग छलफल गरिराखेका छौँ। स्टेक होल्डरलाई चाहिँ हामीले कपी दिएर उहाँहरूलाई तपाईँहरूको चाहिँ मतलब के भने प्रब्लम्सहरू के छ, तपाईँहरूको सम्भावनाहरू के छ, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने त्यो सबै स्टेक होल्डरहरूलाई परराष्ट्र मन्त्रालय सहितलाई चाहिँ हामीले त्यसमा चाहिँ राखेर कसरी हामीले विन विनको सिचुएसन बनाउन सक्छौँ भन्ने हामी प्रयासरत छौँ।
बजेटमा चाहिँ यसले कसरी प्राथमिकता पाउला, यहाँहरूले कसरी कन्भिन्स गर्नुभएको छ?
सबभन्दा पहिलो कुरा त बजेटको रिसोर्स पनि हुनु एकदम जरुरी छ। यस कारणले अब रोजगार केन्द्रित मात्रै भनेर पुगेन, रिसोर्स पनि त्यसमा चाहिन्छ। जस्तै बजार खोज्नु त्यस्तै हुँदैन। त्यस्तै गरेर तालिमको लागि हुन त तालिमको लागि विभिन्न मन्त्रालय दिइराखेका छ, त्यस्तै गरेर कोअर्डिनेसनको लागि र त्यस्तै गरेर विभिन्न चाहिँ मतलब के भने अब हाम्रो राजदूतावासहरू छ, तिनीहरूमा चाहिँ मतलब के भने हामीले सेफ हाउसहरूको चाहिँ व्यवस्था गर्न लागेका छौँ। यी विभिन्न कामहरू गर्नको लागि हामीलाई स्रोत र साधनको उत्तिकै जरुरी छ। त्यसको लागि हामी अर्थ मन्त्रालयसँग कुरा गरिराखेका छौँ।
भनेपछि अहिले हामीसँग भएको हामीसँग बोर्डसँग छ नि पैसा, त्यो परिचालन गर्न चाहिँ मिलेन त्यसो भए?
त्यो पनि मिल्छ, त्यो परिचालन गर्न मिल्छ र चाहिँ हाम्रो परिचालन गर्न मिल्छ, तर त्यो सबै कामदारको पैसा हो। हामी बोर्डसँग अहिले 43 करोड रुपियाँ, 43 46 करोड भयो क्यारे, अहिले 46 करोड रुपियाँ छ। त्यो 46 करोड सबै कामदारको हो र त्यो 46 करोडमा हामीले नेपाल सरकारको पैसा पनि राख्ने प्रयासमा छौँ अहिले। नेपाल सरकारको पैसा राखिसकेपछि नेपाल सरकारसँग स्वीकृति नलिकन गएका अनडकुमेन्टेड कामदारलाई पनि नेपाल सरकारको पैसा बोर्डमा राखिसकेपछि त्यहाँबाट राहतहरू प्रबन्धनको काम गर्न मिल्छ।
International Money Express IME.
Nepal Airlines Services and beyond.
माया गर्ने मायालु टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ IME।
International Money Express IME.
Nepal Airlines Services and beyond.
वैदेशिक रोजगार देशको अर्थतन्त्रको मूल आधार भए पनि राष्ट्रिय नीति नहुँदा तमाम समस्या बेहोर्नु परेको छ। हो, कुल ग्रास्त उत्पादनमा 23.6% को योगदान, गरिबी निवारणमा 14% को र विदेशी मुद्रा सञ्चितमा ठूलो हिस्सा बल पुर्याएको वैदेशिक रोजगारलाई राष्ट्रिय महत्त्वको विषय बनाउनु अपरिहार्य छ। यही कुरालाई ध्यानमा राख्दै सरकारले भावी दिनमा वैदेशिक रोजगार अर्थात् आप्रवासन प्रक्रियालाई सुरक्षित र पहुँचयोग्य बनाउन श्रम आप्रवासन नीति ल्याउने भएको छ। श्रम सहसचिव पूर्णचन्द्र भट्टराईले सरकार क्षेत्रका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि तथा सम्बन्धित व्यक्तिहरूबीच छलफल गरी राय सुझावको आधारमा नीतिको अन्तिम रूप बनाइने बताउनुभयो।
रोजगार बजारमा आउनुभएका युवाहरूलाई स्वदेशमा रोजगारीको अवसर दिन नसकेको अवस्थामा वैदेशिक रोजगार अहिले हाम्रो अपरिहार्य बाध्यताको रूपमा विकास भएको छ। वैदेशिक रोजगारको यो विकासलाई यसै राख्दाखेरि अव्यवस्थित रूपमा अगाडि बढ्ने, यसलाई कुनै नीतिगत रूपमा कहाँ पुर्याउने हो, कसरी यसको अगाडि बढाउने भन्ने एउटा राज्यको खाका आवश्यक पर्ने हामीले महसुस गरेका छौँ। अझ त्यसमाथि पनि अर्को एउटा महत्त्वपूर्ण कुरा के भने करिब करिब 16 लाख 17 लाख नेपालीहरू वैधानिक रूपमा वैदेशिक रोजगारीमा आउनुहुन्छ। देशको यत्रो ठुलो जनसङ्ख्या, खास गरेर युवा जमात वैदेशिक रोजगारीमा गएको अवस्था उनीहरूको वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित गराउने क्रममा राज्यको पनि एउटा महत्त्वपूर्ण नीति निर्देशन हुन आवश्यक भएको कारणले नेपाल सरकार श्रम तथा यातायात व्यवस्था मन्त्रालयले खास गरेर श्रम तथा आप्रवासन नीति वैदेशिक रोजगारी क्षेत्रका लागि बनाउने तयारीमा छौँ हामी।
उहाँले विदेशको रोजगारीमा पठाउने संस्थाको क्षमता विकासको साथसाथै कामदारको हकहितको संरक्षण र प्रवर्धन गरिने नीतिमा रहेको बताउनुभयो।
हाम्रा 90% भन्दा बढी मानिसहरू खाडी र मलेसियामा केन्द्रित छन्। अब कुनै खास ठाउँ मात्रै केन्द्रित गर्ने वैदेशिक रोजगारी लिने हो कि हामीले, या यसलाई प्रवर्धन गरेर विभिन्न क्षेत्रमा देशगत विविधीकरण गर्ने हो, पेसागत विविधीकरण गर्ने हो, दक्षताको हिसाबले विविधीकरण गर्ने हो भन्ने कुरा अब पहिला हाम्रो नीतिमा आउनु पर्यो। तपाईँलाई थाहा छ 2042 सालको वैदेशिक रोजगार ऐनले उच्च दक्ष र दक्ष कामदारहरू वैदेशिक रोजगार पठाउने व्यवस्था थिएन। 2064मा त्यो व्यवस्थामा हामीले परिवर्तन गऱ्यौँ। अब देशगत विविधीकरणका कुरा, पेसागत विविधीकरणका कुराहरू यहाँ आउन सक्छन्।
यता व्यवसायीहरूले भने नीतिमा व्यावसायिक प्रवर्धनका लागि सरकारी सहयोग हुनुपर्ने धारणा राखेका छन्।
पनि कुराहरू नियम तर्जुमा गर्नुभन्दा अथवा नियम विनियमहरू बनाउनुभन्दा पूर्व व्यवसायीसँग पनि छलफल गर्नुपर्छ। जो हामी स्टेक होल्डर छौँ त्यसमा सूचनै नदिकन आफ्नो किसिमले बनाउँदाखेरि यसको मूल चुरो निस्किँदैन। त्यसैले हामी सरकारलाई अझै पनि के भन्छौँ भन्दाखेरि कुनै पनि नियमहरू बनाउनुभन्दा पूर्व व्यावसायिक छलफल हुनु पर्यो। जो हामीलाई अनुभव छ त्यो सेयर गर्न पाउनु, राज्यले त्यसमा टेकेर केही कुराहरू बनाउनुपर्छ भन्ने हामीलाई लाग्छ। र तपाईँले सोध्नुभएको प्रश्नमा अहिले जुन किसिमको एउटा अप्रवासी नीति बनाउन गइरहेको छ सरकार, त्यस कारण ठोस पहल भइरहेको जस्तो अवस्था लाग्दैन मलाई। किन भन्दाखेरि कतिपय कुराहरूमा चाहिँ मानवाधिकार गठन गरी त्यसमा चाहिँ पुनरावलोकन गर्ने अथवा अनुगमन गर्ने भन्ने जुन कुरा राखिएको छ, अहिले पनि साउदी अरबमा चाहिँ मानवाधिकारको कुनै संस्था पनि नजन्मेको ठाउँमा हाम्रो नेपालबाट त्यो मानवाधिकार कर्मीहरू गएर कसरी त्यहाँ चाहिँ अनुगमन गर्नुहुन्छ, पहिलो कुरा त्यहाँ छ। त्यसैले त्योभन्दा पूर्व हामीले श्रम सम्झौताहरू गर्नु पर्यो। जुन मुलुकमा श्रम सम्झौताहरू भएको छैन त्यसलाई अविलम्ब श्रम सम्झौताहरू गर्नु पर्यो।
किन वास्तवमा हाम्रो सोचाइ, हाम्रो देशको ऐन कानुन र विदेशमा रहेको ऐन कानुन र जति जुन जुन देशमा आप्रवासी जुन सिस्टमहरू छन् गएर बसेका छन् त्यो ठाउँलाई समेट्नको लागि राज्यले पनि नयाँ किसिमको समय अनुकूल चाहिँ एउटा व्यवस्थित हिसाबले ऐन नियम पनि ल्याउनु पर्ने हुन्छ र त्यसलाई व्यवस्थित पनि बनाउनु पर्ने हुन्छ। र स्पेसली यो क्षेत्रलाई अब हामीले जोड्दै जाँदा वैदेशिक रोजगारमा जोडिने 80% कुराहरू देखिन्छ भने नीति र कार्यक्रममा यो चिजलाई चाहिँ अति महत्त्वपूर्ण तरिकाले अगाडि ल्याउनु पर्ने नै देखिन्छ। राज्यले देखेको कुरा, प्राइभेट सेक्टरले जुन गरिरहेको कुराहरूमा देखिएका कुराहरू र हामीले जुन गरिरहेका छौँ व्यवसायको लागि चाहिँ र व्यवसाय मर्यादित बनाउन अथवा प्रवर्धन गर्नको लागि जुन प्राइभेट सेक्टरले जुन हिसाबमा लागेको छ यो चिजलाई त सरकारले मान्नु पनि पर्छ। र हाम्रो माग के छ भने व्यवसायीले आफ्नो हिसाबले जति अहिले काम गरिरहेको छ, जुन प्रवर्धनमुखी भएर जुन अगाडि हिँड्ने काम गरिरहेको छ त्यो चिजलाई राज्यले पनि सम्बोधन गर्नुपर्छ र राज्यसँग सरकारसँग साथमा व्यवसायहरू लागेर अगाडि प्रबन्धन गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ र त्यसको मेन डोर चाहिँ गभर्मेन्टले खोल्नुपर्ने हुन्छ। र त्यसको ज्वलन्त उदाहरण अहिले हामी दिन्छौँ। भर्खरै मात्रै हामीले एउटा प्रोग्राम चाहिँ आयोजना गरेर भोलि हामी इजरायलतर्फ पनि जाँदैछौँ। यसमा चाहिँ सरकारको नितान्त जरुरी थियो र उहाँहरूले पनि यसमा चासो दिनु पर्थ्यो, तर सरकारले गर्ने राज्यले गर्ने कुराहरू हामीले हात हालिरहेछौँ र यसमा विभिन्न क्षेत्र प्राइभेट सेक्टरबाट चाहिँ हामीले किसिमको सहयोग पनि पाइरहेछौँ र हामीलाई लाग्छ यो चिजले धेरै पोजिटिभ कुरा अगाडि लिएर जानेछ। जुन यो अहिलेसम्म रहेको 1960मा जुन चाहिँ एउटा दौते सम्बन्ध कायम भएको र स्टेट अफ इजरायल जुन तत्कालीन प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले जुन गर्नुभएको थियो र राजकीय भ्रमण गर्नुभएको थियो त्यसको लगत्तै पछि र इजरायल एम्बेसी पनि नेपालमा आयो, त्यसपछि पछि गएर एउटा कन्सुलर इजरायलमा पनि बस्यो र 2007मा एम्बेसी पनि बस्यो।
सहसचिव भट्टराई वैदेशिक रोजगारको अवस्था विगत भन्दा फरक भएकाले राष्ट्रिय नीतिकै आधारमा दीर्घकालीन योजना परियोजना बनाउनु पर्ने उल्लेख गर्नुभयो।
देशको रोजगारीको अवसरको निम्ति वैदेशिक रोजगारी अपरिहार्य छ। यो अर्थतन्त्रको आधारमा पनि छ, रोजगारी दिने आधारमा पनि छ र देशको भुक्तानी सन्तुलनको आधारमा पनि यही छ।
अहिले 56% वैदेशिक मुद्रा रेमिट्यान्सबाट देशमा भित्रिएको छ। यदि एकछिन कल्पना गरौँ, 56% वैदेशिक रोजगारीबाट आर्जन गरेको मुद्रालाई बिर्सियो भने देशको भुक्तानी सन्तुलन कहाँनिर पुग्छ? त्यसकारण हामीले यो कुरा बिर्सनु हुँदैन कि वैदेशिक रोजगार वास्तवमा हामीले आन्तरिक रोजगारी सिर्जना गर्न नसकेको कारणले मात्रै होइन, संसारभरि वैदेशिक रोजगारी चलेको छ। हामीले आन्तरिक रोजगारी सिर्जना गरे पनि वैदेशिक रोजगारी हुन्छ, तर कति मात्रामा र कस्तो चोइसमा गर्ने भन्ने चाहिँ बहुत महत्त्वपूर्ण कुरा छ।
यता व्यवसायीहरूको सुझाव चाहिँ कस्तो छ त?
वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा जुन युवा युवतीहरू गएर काम गरिरहेका छन्, यो अति नै आकर्षण मुलुक छ, त्यसलाई अझै व्यवस्थित बनाउन र यो चिजलाई अगाडि कन्टिन्यू लानुको लागि हामीले जुन पहल गरेका छौँ यो चिज एउटा उदाहरणीय हुन्छ भन्ने हामीलाई लाग्छ। र यस्तै चाहिँ अरू अरू मुलुकमा, नयाँ युरोपतिर भयो, अमेरिकातिर भयो, इस्ट युरोपमा जुन अहिले कुरा देखिया छन्, पोल्यान्ड, रोमानिया, इभन फ्रान्सतिरको कुरा, साइप्रसको कुराहरू आइरहेछ। यस्ता ठाउँमा गभर्मेन्टले गर्नको लागि चाहिँ गभर्मेन्टले अगाडि नै गएर एउटा बायोलेटरल एग्रिमेन्ट अथवा एमओयु जस्तो साइन गर्न सक्ने स्थिति यदि गर्ने हो भने व्यवसायीले आफ्नो हिसाबबाट गर्ने यी चिजहरू कन्टिन्यू भएर अगाडि पनि जानेछ। र यो फाइदा भनेको सिङ्गो एउटा व्यवसाय नभएर राज्यलाई र यहाँ भएका नेपाली युवा युवतीले अथवा विभिन्न सेक्टरले चाहिँ फाइदा लिने ठाउँ हो। टुरिज्म बोर्डमा हामी छौँ, उहाँहरूको पनि यसमा सहयोग छ। र अहिले हालै हामीले एउटा खड्केको चिज चाहिँ के छ भने सरकार चाहिँ एउटा केयरटेकर मात्रै भएको स्थितिमा हामीले जुन पहल गऱ्यौँ यो चिजमा उहाँहरूले पनि एउटा मोरल सपोर्ट दिनुभएको छ। र इजरायलमा गएर जुन तपाईँहरूले एउटा माहौल बनाउँदै हुनुहुन्छ यसले चाहिँ टुरिज्म इयर 2011लाई पनि एउटा मेन डोर चाहिँ खोल्छ भन्ने उहाँहरूले अस्ति आश्वासन भन्नुभएको छ। यो चिजलाई हामी अगाडि पनि लिएर जान्छौँ र निश्चय नै यो चिजले नयाँ किसिमको एउटा चाहिँ चुनौती, अवसर र एउटा चाहिँ उजागर गर्छ भन्ने हामीले मान्यता राखेका छौँ।
हामीले पटक पटक पनि भनिरहेका छौँ, जुन देशमा हामी कामदारहरू पठाउँछौँ ती देशका राजदूतावासहरू यहाँ खोल्नुपर्छ, जरुरी छ। त्यसबाट धेरै कुराहरू बुझ्न सकिन्छ। हामी खर्च गर्ने बाटोहरू पहिल्याउँछौँ र सोर्सहरू निकाल्न सक्दैनौँ, कसरी खर्च गर्ने भन्ने कुराहरू। जस्तो एम्बेसी यहाँ भएको खण्डमा डकुमेन्टहरूको लिगलाइजेसनहरू बुझ्न सक्छौँ अथवा त्यहाँ रहेका कामदारहरू जेलमा परेका कुराहरू कतिपय बुझ्न सक्छौँ। ती आदि कुराहरूलाई पनि सरकारले एड्रेस गरे जस्तो लाग्दैन। र अर्को कुरा एउटा चाहिँ कस्तो राखिएको छ भने विदेशमा जेलमा रहेका कामदारहरूलाई स्वदेशमा ल्याएर चाहिँ दण्ड सजाय दिने, यो कुन चाहिँ कानुनले भन्न सक्छ? कुन कानुन कुन अपराधमा ऊ जेल परिरहेछ त्यो कुराहरू बुझ्नको निम्ति त्यस्तो किसिमको पर्याप्त सूचनाका केन्द्रहरू हामीसँग छैनन्। अझै पनि हाम्रा नेपाली दाजुभाइहरू चाहिँ स्वदेशी दाजुभाइहरू चाहिँ बिना कसुर चाहिँ जेलमा परिरहेको अवस्थामा उनीहरूको बारेमा अहिलेसम्म बोल्ने नीति पनि सरकारसँग नभएको अवस्थामा सरकारले तुरुन्तै यो आप्रवास नीति लागू गरेर चाहिँ केही हल हुन्छ भन्ने मैले देखेको छैन। तैपनि सुरुवात हो, त्यो पक्कै पनि राम्रो हुन्छ।
भनेपछि अरू एक दुईवटा एक दुई तिन बुँदागत रूपमा यहाँको सुझाव के रहन सक्छ यसलाई अझ कम्प्रिहेन्सिभ बनाउनु?
यसलाई अझ कामदार उपयोगी बनाउने अथवा मैत्रीपूर्ण व्यवसाय रूपमा अगाडि बढाउनका निम्ति अहिले पनि मध्यमवर्गीय मान्छेहरू जो हाम्रा नेपाली दाजुभाइहरू बाहिर जानुभएको छ, मध्यमवर्गीय नै जानुभएको छ र निम्नवर्गीय मान्छेहरू अहिले पनि पहुँच पुगेको छैन, जसलाई राज्यले चाहिँ लोन दिएर हुन्छ अथवा चाहिँ कुन तरिकाले अथवा सिप सिकाएर हुन्छ उसलाई विदेश पठाउनु अहिलेको जरुरी छ। अझै पनि म भन्न चाहन्छु, जस्तो कर्णालीमा खाद्यान्नको प्रोग्राम होइन, अझै पनि उनीहरूलाई सिप दिएर शिक्षित बनाएर दीक्षित बनाएर चाहिँ विदेशमा कामदारको रूपमा पठायो भने उनीहरूले एक व्यक्तिले धेरै ठुलो परिवार पाल्न सक्ने अवस्था पनि छ। अहिले पनि भोक भोकै बस्नु परेको छ, चाडबाड आयो चामल नपाउने अवस्थामा छ। त्यस्ता ठाउँमा चाहिँ उनीहरूलाई सिप सभ्यता र रोजगार दिनु।
सहसचिव भट्टराई श्रम बजारमा आउने कुल युवा शक्तिमध्ये 70% वैदेशिक रोजगारमा आश्रित भएकाले सरकार गम्भीर भएर यो क्षेत्रमा लागेको बताउनुहुन्छ।
कानुन नीति नियम बनाउन ज्यादै अगाडि हाम्रो कार्यान्वयन पक्ष फितलो भएको भन्ने कुरा आम रूपमा आइराखेकै विषयहरू हो। तर वैदेशिक रोजगारीको विषयमा चाहिँ हामीले एकचोटि पछाडि फर्केर हेरौँ। हिजोको दिनमा 10 वर्ष अगाडि वैदेशिक रोजगारीमा जाने मान्छेहरूको सङ्ख्या केही हजारमा थियो। आज 10 वर्षको बिचमा प्रति वर्ष करिब करिब 3 लाखको जनसङ्ख्यामा मान्छेहरू, युवाहरू वैदेशिक रोजगारमा जानुभएको छ। देशको वैदेशिक रोजगार कहाँ, के, कसरी, कस्तो सेवा सुविधाको निमित्त प्राथमिकता हो, कस्ता देशहरू नेपालको प्राथमिकतामा पर्छन्, कति हो न्यूनतम तलब, कसरी उनीहरूको जाने मात्रै होइन फर्केर आएपछि उनीहरूको व्यवस्थापन कसरी गर्ने सम्मको निमित्त हामीसँग कुनै नीतिगत खाका अहिले हामीले बनाएका छैनौँ। अहिले हामीले वैदेशिक रोजगार ऐन हामीसँग छ, त्यसलाई जाने प्रक्रियालाई व्यवस्थित गर्छ।
International Money Express IME.
Nepal Airlines services and beyond.
दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा टिप्पणी छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल ठेगाना हो rojgarntv@gmail.com। अर्को साता नयाँ विषयका साथ यही समय उपस्थित हुनेछौँ र जाँदा जाँदै मङ्गलबार राति 10 बजे प्रसारण हुने यो कार्यक्रम अबदेखि प्रत्येक मङ्गलबार बिहान यही समयमा प्रसारण हुने जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।
International Money Express IME.
Nepal Airlines services and beyond.